अनि पाइप हालेर पठाइदिनु भयो उहाँहरूले, डक्टरहरूले चाहिँ।
पाकेको छ भन्नुभयो।
यो पाइप हो तपाईँको?
हजुर, यहाँनिर हो यो पाइप यहाँ।
ए हजुर। ओहो, यो पाइप त बिग्रिसक्यो क्या हो?
खोइ के भएको अनि
यो त गनाउनु थालिरहेको रहेछ नि त नि।
पुरै त्यस्तो भएर पुरै
गना।
पुरै गनाइसक्यो के।
यो पाइप चेन्ज गरेको छैन?
अनि त्यहाँबाट त गरेन,
पाइप चेन्ज गरेको छैन।
कति समयमा चेन्ज गर्नुपर्ने पाइप हो?
डक्टरले भन्नुभयो पाइप यस्तो भने डक्टरले भन्नुभएको थियो।
पाइप डक्टरले त अब यस्तो भनेको, मैले सोधेको डक्टरलाई, यो अब पाइप निकालेर चेन्ज गरिदिनुहुन्छ होला नि त भनेर भनेको, किडनीको अपरेसन जहिले गर्छ त्यहिलेसम्म मात्रै हो यो पाइप राख्ने भन्नुभयो उहाँले। अनि मैले यो पाइप चेन्ज गर्न मिल्छ होला भन्दाखेरि उहाँले अनि त्यस्तो भन्नुभयो।
अनि यो त पाक्यो नि त, खै एकचोटि उतापट्टि फर्किनुहोस् त तपाईँ, उतापट्टि फर्किनुहोस्, फर्किनुहोस्। यो त पाइप त तपाईँको कुहिसक्यो नि त, यहाँ त भित्रबाट मासुहरू गनाउनु थाल्छ, धेरै गनाइसक्यो नि त नि।
पुरै त्यस्तो भइसक्यो क्या, गनाइसक्यो त नि,
यो त टोइलेटमै गना जस्तो गनाइरहेछ होइन त?
धेरै गनाइसक्यो। अनि मैले कति मिडियाहरूलाई पनि बोलायो, कोही पनि आइदिनु भएन। अनि धेरैलाई मैले कल गरेँ, कोही पनि आइदिनु भएन। यस्तो अवस्था भइसक्यो, अब लाने मेरो अब मैले लान सक्दिनँ, म एउटाले कमाउने हो।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म चितवनको खैरेटी भन्ने ठाउँमा आएको छु। यो बहिनीले मलाई अस्तिदेखि कल गर्नुभएको थियो। इमोमा तपाईँले मम्मीको फोटोहरू पठाउनु भएको थियो मलाई, होइन?
हजुर हजुर, मेरो मम्मी हो, मेरो मनिषा कुमार।
तपाईँको मम्मी हो नि त उहाँ? तपाईँको शुभ नाम भन्नुहोस् त। मनिषा।
हजुर हजुर, नमस्ते।
तपाईँको आमा है? नमस्ते हजुर। हजुरको शुभ नाम भनिदिनु त मम्मी। शुभ नाम के पर्यो?
मेरो विमला कुमार।
विमला कुमाल।
हजुर,
के भएको हो ल भन्नुहोस् त, समस्या के हो?
मेरो पहिला किडनीको पत्थरी, किडनीमा पत्थरी छ भनेर
किडनीमा पत्थरी थियो, अनि किडनीको पत्थरी थियो, अनि किडनीको पत्थरी अपरेसन भयो।
हजुर।
अपरेसन भएपछि अनि पछि किडनीको अपरेसन गरेर ढुङ्गा पुरै निकालेको होला भनेको, निक्लेको नरहेछ क्या पुरै, ढुङ्गा पुरै ननिक्लेर अनि त्यसपछि त्यो अलिअलि छोडेको रहेछ है।
हजुर।
अनि त्यो छोडेको रहेछ, राम्रोसित अपरेसन नभएको रहेछ। अनि त्यो छोडेको चाहिँ अनि फेरि त्यही ठुलो भएछ क्या। अनि त्यो ठुलो भएर अनि त्यसपछि अनि त्यो ठुलो भएर फेरि अनि किडनी पाक्न गएछ, त्यो बिचमा गएर किडनीको बिचमा गएर बसिदिएछ।
ए हजुर हजुर।
अनि किडनीको बिचमा गएर अनि पाकेर अनि किडनी ड्यामेज भएछ, त्यस्तो भएछ।
अपरेसन गरिसकेको थियो। त्यो त डक्टरको गल्ती भयो नि त, तपाईँ अपरेसन गरेपछि त पुरै निकालिदिनु पर्थ्यो कि।
हजुर, अपरेसन गरेको त्यस्तै 1.5 वर्ष कति भयो त्यो त्यतिखेर, 2 वर्ष।
अनि यस्तो अपरेसन गर्दाखेरि अब सबै निकाल्यो होला भन्ने मनमा लाग्यो। अनि हामीलाई त अब सबै निकाल्यो होला, अब चाहिँ म राम्रो हुन्छु जस्तो लागेको थियो।
हजुर।
अब त अपरेसन गर्न पर्दैन, अब यसरी निकालिसकेपछि भनेर मेरो मनले चाहिँ त्यो सोच्यो। अनि पछि फेरि किडनी सुन्ने, किडनी सुन्नेर पाके रहेछ।
हजुर।
मलाई फेरि एकदमसँग चाप्यो, ज्वरो आउने, टाउको दुख्ने भयो।
हजुर।
अनि पछि अपरेसन गरेर पहिला ल्याइसकेपछि अपरेसन गरेर ल्याइसकेपछि अनि टाउको दुख्ने, ज्वरो आउने, अनि पानी खाए पनि पानी पनि नअडिने त्यस्तो भयो। अनि त्यहाँबाट त्यो भइसकेपछि अनि फेरि अनि यो नानीले फेरि अनि भरतपुरै लग्यो। भरतपुरै लगिसकेपछि अनि सरकारी हस्पिटलमा लगेको थियो। अनि सरकारी हस्पिटलबाट अनि किडनीको डक्टर छैन, किडनीको डक्टर नभए हामीले किडनीको डक्टर चाहिन्छ तपाईँलाई, हामीले हाम्रो के अरे किडनीको डक्टर नभएपछि अब हामीले हेर्ने कुरा आउँदैन भनेर उहाँले भन्नुभयो।
हजुर। हजुर।
अनि नर्सिङहरूले भन्नुभयो। अनि भनिसकेपछि अनि फेरि अनि त्यहाँ सरकारी हस्पिटलबाट अनि रिफर गरिदिनु भयो। रिफर गरेर अनि पुरानो सिएमसीमा पठाइदिनु भयो।
पुरानो मेडिकल कलेज
अनि पुरानो सिएमसीमा पठाइदिइसकेपछि अनि फेरि अनि पाइप हालेर पठाइदिनु भयो उहाँहरूले, डक्टरहरूले चाहिँ।
पाकेको छ भन्नुभयो।
यो पाइप हो तपाईँको?
हजुर, यहाँनिर हो यो पाइप यहाँ।
ए हजुर। ओहो, यो पाइप त बिग्रिसक्यो क्या हो?
खोइ के भएको अनि
यो त गनाउनु थालिरहेको रहेछ नि त नि।
पुरै त्यस्तो भएर पुरै
गना।
पुरै गनाइसक्यो के।
यो पाइप चेन्ज गरेको छैन?
अनि त्यहाँबाट त गरेन,
पाइप चेन्ज गरेको छैन।
कति समयमा चेन्ज गर्नुपर्ने पाइप हो?
डक्टरले भन्नुभयो पाइप यस्तो भने डक्टरले भन्नुभएको थियो।
पाइप डक्टरले त अब यस्तो भनेको, मैले सोधेको डक्टरलाई, यो अब पाइप निकालेर चेन्ज गरिदिनुहुन्छ होला नि त भनेर भनेको, किडनीको अपरेसन जहिले गर्छ त्यहिलेसम्म मात्रै हो यो पाइप राख्ने भन्नुभयो उहाँले। अनि मैले यो पाइप चेन्ज गर्न मिल्छ होला भन्दाखेरि उहाँले अनि त्यस्तो भन्नुभयो।
अनि यो त पाक्यो नि त, खै एकचोटि उतापट्टि फर्किनुहोस् त तपाईँ, उतापट्टि फर्किनुहोस्, फर्किनुहोस्। यो त पाइप त तपाईँको कुहिसक्यो नि त, यहाँ त भित्रबाट मासुहरू गनाउनु थाल्छ, धेरै गनाइसक्यो नि त नि।
पुरै त्यस्तो भइसक्यो क्या, गनाइसक्यो त नि,
यो त टोइलेटमै गना जस्तो गनाइरहेछ होइन त?
धेरै गनाइसक्यो। अनि मैले कति मिडियाहरूलाई पनि बोलायो, कोही पनि आइदिनु भएन। अनि धेरैलाई मैले कल गरेँ, कोही पनि आइदिनु भएन। यस्तो अवस्था भइसक्यो, अब लाने मेरो अब मैले लान सक्दिनँ, म एउटाले कमाउने हो। अब घरमा अब घर व्यवहार भन्यो, किस्ता मम्मीको तिर्ने भन्यो।
हजुर हजुर।
अनि सबै तिर्न पनि अब किस्ता उहाँ 1 लाख निकालेको, अर्को नामबाट निकालेको नि त।
हजुर।
अनि निकालेपछि अब किस्ता तिर्नलाई अब म पैसा अब हुँदैन, अब म अब काममा कोही बेलामा काममा बोलाउँछ कसैले, कोही बेलामा बोलाउँदैन। अनि कपडा धुने कामहरू गरेर भए पनि ल्याएर अलिअलि गरिरहेको थिएँ।
हजुर।
गर्दा गर्दा अनि ड्रेसिङ गर्न नि लगेँ मैले अस्ति लगेको, लाँदाखेरि ड्रेसिङ गर्नै मान्नु भएन, यहाँ मान्नु भएन, ड्रेसिङ गर्नै मान्नु भएन।
ए हजुर।
अनि त्यत्तिकै फर्काइदिनु भयो कि।
के दुखिरहेको छ तपाईँले त्यहाँ?
दुख्न चाहिँ यत्रो निस्कियो कि
धेरै दुख्छ
धेरै दुख्छ,
त्यहाँबाट मासु निस्किया जस्तो निस्किया।
बाहिर?
हजुर।
धेरै दुख्छ। मैले बुर्से ठाएर सुत्ने हो, बुर्से ठाएर सुत्ने हो, बुर्से नखाई सुत्न सक्दिनँ, बेसी दुख्छ।
ए हजुर।
अनि एकैचोटि अपरेसन गर्न लिएर जानु भन्नुभयो।
रातभरि उठेर
अब अपरेसन गर्न त हामी
अनि दुइटै मृगौला ड्यामेज भएको कि एउटा?
होइन यस्तो भनेको उहाँ डक्टरले चाहिँ
एउटा भनेर भन्नुभयो भन्न त होइन, तर यहाँको डक्टरले चाहिँ अब दुइटै जस्तो कुरा गर्नुभयो कि। अनि त्यस्तो भएपछि अब मैले अब मम्मीको मेरो किडनी मम्मीलाई मिल्छ नि त, अनि त्यही भन्नुभएको थियो डक्टरले, मिल्छ भन्नुभएको थियो। अनि मेरो किडनी भयो भने दिन्छु मम्मीलाई भनेर मैले भनेको।
हजुर।
अनि भन्दाखेरि अब हामीसित पैसा भएन, पैसा नभएपछि नि हामीले लान सकेन कि, लान सकेन उहाँ हस्पिटल। अनि लान नसकेपछि अनि यत्तिकै यत्तिकै भएको।
के भएको थियो दिदी सुरुवातमा, के भएको थियो तपाईँलाई? पेट सेट दुख्ने, के गरी जानुभयो त हस्पिटल?
मेरो पहिला यसरी दुखेको थियो, त्यो ज्वरो आउने, टाउको दुख्ने भयो, टाउको दुख्ने ज्वरो आउने त्यसरी भयो।
हजुर।
अनि त्यहाँबाट त सास फेर्नु पनि गाह्रो भयो। अनि त्यहाँबाट अनि नानीले लग्यो हस्पिटल, नानीले हस्पिटल लगिसकेपछि डक्टरले भन्नुभयो उहाँ भरतपुर अपरेसन तुरुन्तै गर्नु, तपाईँको किडनीमा माझ पथरी हो, तपाईँको ड्यामेज भइसक्यो किडनी, त्यो किडनीले गर्दाखेरि अर्को किडनी फेल हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट त नानीले लगिसकेपछि किडनीको अपरेसन गर्यो। अनि डक्टरले भन्नुभयो, अनि अपरेसन गरिसकेपछि अनि डक्टरले अपरेसन राम्रोसित किडनी होइन पहिला, अनि किडनीको अपरेसन त्यो किडनीमा पत्थरी भएको अपरेसन गरिसकेपछि अनि त्यहाँबाट त के अरे आयौँ।
किडनीको अपरेसन होइन, किडनीमा पाइप हाल्यो पहिलाको।
अनि अब राम्रो भयो होला, अब त छैन होला ढुङ्गा भनेर भन्ने भयो। अनि पछि फेरि अनि त्यस्तै केही समय राम्रो भएको थिएँ म, त्यहाँबाट त यसरी फेरि ज्वरो आउने, टाउको दुख्ने, अनि त्यहाँबाट त अनि फेरि पानी खाए पानी नअडिने, भात खाए भात पनि नअडिने, त्यस्तो नि। त्यहाँबाट फेरि त्यस्तो भइसकेपछि अनि फेरि नानीले एम्बुलेन्स बोलाएर अनि फेरि एम्बुलेन्समा लानुभयो। अनि लगिसकेपछि त्यहाँबाट त फेरि अनि उहाँ लगिसकेपछि अनि सरकारी हस्पिटलमा लगेको। सरकारी हस्पिटलमा किडनीको डक्टर छैन, हामीले हेर्नलाई मिल्दैन, अब हामीलाई थाहा हुँदैन यो किडनीको भनेर भन्यो। त्यहाँबाट फेरि सरकारी हस्पिटलबाट अनि हामीलाई उतातिर रिफर गरिदियो पुरानो मेडिकल कलेजमा। अनि पुरानो मेडिकल कलेजमा रिफर गरिदिइसकेपछि त्यहाँबाट त त्यहाँ फेरि अनि डक्टरले भन्यो तपाईँको किडनीको एउटा छैन, के अरे ड्यामेज भइसकेको छ, पाइप हालेर पठाइदिन्छु म अर्को किडनीलाई बचाउनको लागि भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि अनि त्यहाँबाट पाइप हालेर ल्यायो।
कति वर्ष भयो त्यो पाइप हालेको?
यो
पाइप हालेको 7 महिना भयो।
7 महिना भयो।
7 महिना, 7 महिना भयो।
अनि
अनि डक्टरले तपाईँको त्यो जहाँ तपाईँले उपचार गर्नुभएको थियो कति पैसा लियो त? कुन हस्पिटलमा गरेको थियो?
पुरानो मेडिकल कलेजमा पछि चाहिँ पाइप हालेको, पहिला चाहिँ नयाँ स्यामसीमा हो, नयाँ मेडिकल कलेजमा पहिला चाहिँ पत्थरी
पुरानो मेडिकल कलेज। त्यस्तै पहिला चाहिँ
अनि तपाईँको पत्थरी भएर पत्थरी भएको के अरे त्यो ढुङ्गा निकाल्दाखेरि ढुङ्गा पुरै निकाल्दैन छ।
हजुर निकाल्दैन।
हजुर निकाल्दैन।
त्यो ढुङ्गा पुरै ननिकालेपछि रहेपछि त्यसले गर्दा चाहिँ त्यो पाक्न थाल्यो भित्रपट्टि हो, घाउ भयो।
हजुर
घाउ भएर तपाईँको किडनी पाक्यो हो।
हजुर
किडनी पाकेर अनि तपाईँ किडनी ड्यामेजै भयो होइन त, कुरा यो हो नि है।
हजुर हजुर
अनि कसरी चाहिँ पत्थरी हुँदाखेरि तपाईँ जाँदाखेरि पनि डक्टरले केही भन्नु भएन?
पत्थरी हुँदाखेरि के अरे म जाँदाखेरि चाहिँ मलाई पत्थरी भनेर थाहा थिएन नि त, एक्कासी म त्यस्तो भएँ, त्यसरी बिरामी भएँ, एक्कासी बिरामी भइसकेपछि अनि के भएको म एकदमसँग चाहिँ चक्कर लाग्ने, अनि मलाई एकदमसँग चाहिँ पानी नि खाँदाखेरि नअडिने, ज्वरो आउने, एकदम काम ज्वरो, टाउको दुख्ने, हेर्न नसक्ने आँखा भइसकेपछि अनि म गएको हस्पिटल, नानीले लग्यो मलाई, थाहा थिएन त्योभन्दा अगाडि। अनि फेरि टाढी गयो, टाढी गइसकेपछि त अनि फेरि टाढीबाट अनि रिफर गरेर पठाइदिइहाल्नु भयो भरतपुर, तुरुन्तै भोलिपल्ट जानुहोस् भनेर भन्यो।
हजुर।
अनि गयौँ, अनि गएर अनि फेरि नयाँ स्यामसीमा अनि अपरेसन गरे हो, यो किडनीमा पत्थरी छ भनेर अपरेसन गरे हो।
अपरेसन गरेको अनि अहिले चाहिँ 1.5 वर्ष 2 वर्ष भयो, 2.5 वर्ष भयो अहिले अपरेसन गरेको चाहिँ।
अनि अपरेसन गरिसकेपछि अपरेसन
के काम गर्नुहुन्थ्यो दिदी पहिला?
नानीले
हजुर।
मैले अब घरहरूमा सबै अब व्यवहारहरू सबै धान्ने मै हो।
कपडाहरू धुने, अरूको कपडाहरू।
अनि पहिला म राम्रो हुँदाखेरि, म बिरामी नहुँदाखेरि घर व्यवहार सबै मैले धान्थेँ। कपडा कसैले धुन बोलायो भने कपडा धुन जान्थेँ, कसैले भाँडा धुन बोलायो भने भाँडा धुन जान्थेँ, अनि कसैले अब मेला बोलायो भने मेला जान्थेँ। मैले घर व्यवहार चाहिँ सबै मैले धानिरहेको थिएँ। त्यसो गर्दा गर्दा अनि मेरो यो नानीभन्दा माथिको छोरा पनि थियो। अनि छोराले नि ट्र्याक्टर चलाउँथ्यो। अनि छोराले ट्र्याक्टर चलाउँदै गर्दाखेरि चाहिँ छोराले अब अलिअलि भए पनि पैसा छोराले उ गरेर कमाउने भएपछि छोराले अनि त्यहाँबाट त फेरि आमा छोरा भएर व्यवहार यताउता गऱ्यौँ। त्यो गर्दा गर्दा नानीले पनि फेरि यो उसमा फ्यान्सीमा काम गरेको थियो। अनि 7-8 हजार दिन्थ्यो। अनि नानीले पनि अलिअलि गरेर गर्दाखेरि हामीले घर व्यवहार टारिरहेको थियौँ कि, अनि टार्दै थियौँ।
हजुर।
अनि त्यहाँबाट त एक्कासी म त्यस्तो बिरामी नि भयो। अनि फेरि बिरामी अलिअलि त भयो थियो, हुन त भए पनि अनि मैले फेरि छोरो अब एक्कासी मभन्दा पनि छोरो बिरामी भयो कि। बिरामी भइसकेपछि अनि मैले धेरै खर्च गर्न त सकिनँ। मैले थोरै खर्च गरेर छोरालाई हस्पिटल लगेँ, ऋण गरेर हस्पिटल लगिसकेपछि छोरालाई बचाउन पनि मैले सकिनँ। अनि छोरा बित्यो। अनि छोरा यो छोराको
छोरा कुन चाहिँ यो फोटो राखेको हो?
हजुर।
फोटो।
बितेको छोरा कति वर्षमा बितेको?
हजुर, 17 वर्षमा।
ठुलै ठुलै रहेछ त छोरा त।
हजुर। अनि त्यहाँबाट त छोरा बितिसकेपछि अनि त्यहाँबाट ऋण थियो।
हजुर।
अनि त्यो ऋणहरू चाहिँ मैले चाहिँ कसैले बोलाउँथ्यो भाँडा धुन, कसैले लुगा धुनु बोलाउँथ्यो, कसैले मेला बोलाउँथ्यो। अनि मेला गएर मैले ऋण तिरेँ छोराको। अनि ऋण तिरिसकेपछि पछि अनि म बिरामी भएँ। अनि बिरामी भइसकेपछि अनि नानीले मलाई हस्पिटल लग्यो। हस्पिटल लगिसकेपछि अनि मलाई अनि मेरो अनि किडनीको पत्थरीको अपरेसन गऱ्यो। पत्थरीको अपरेसन गरिसकेपछि अनि मेरो अनि त्यहाँ राम्रो सफल भयो होला भनेर म त खुसी लागेको थियो। अनि मेरो किडनीमा ढुङ्गा छोडेर फेरि किडनी पाकेछ। अनि पाकिसकेपछि फेरि पछि मलाई त्यस्तै ज्वरो आउने, टाउको दुख्ने, अनि यो पेटहरू पुरै दुख्ने भयो।
हजुर।
अनि भइसकेपछि अनि मलाई फेरि हस्पिटल फेरि नानीले अनि एम्बुलेन्स बोलाएर लग्यो। एम्बुलेन्स बोलाएर लगिसकेपछि भरतपुर लगिसकेपछि अनि सरकारी
सरकारी हस्पिटलमा एक हप्ता राख्यो।
हस्पिटलमा अनि त्यहाँबाट फेरि
अनि एक हप्ता राखेपछि अनि डक्टर हुनुहुन्न, काठमाडौँ हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट रिफर गरिदिनु भयो। अनि रिफर गरिदिएर अनि मैले अनि एक हप्तासम्म राखिसक्यो। अनि डक्टर हुनुहुन्न भनेर कस्तो भन्नुभएको र हजुरहरूले भनेर भन्दाखेरि अनि त्यसो डक्टर नभएको के गर्ने हो र, डक्टर आउनु भएन त फोन गरेको त हो नि भनेर भन्नुभयो। अनि काठमाडौँ हुनुहुन्छ डक्टर भन्नुभयो। अनि त्यसपछि अनि त्यो भनेपछि अनि मैले अनि त्यहाँबाट रिफर गरिदिएपछि मैले उता पुरानो मेडिकल कलेज लगेँ। पुरानो मेडिकल कलेज लगेपछि अनि त्यो किडनी पाकेर पुरै फुट्न लागिसकेको रहेछ क्या, पिप फुट्न लागिसकेको रहेछ। अनि अलिकता ढिलो भएको भए, एक दिन दुई दिन ढिलो भएको भए त्यो पाकेर पुरै फैलिसक्ने रहेछ क्या। अनि त्यसपछि अनि लगेपछि अनि यो पाइप हाल्नुपर्छ भन्नुभयो डक्टरले। अनि पाइप हाल्नुपर्छ भनेपछि अनि हुन्छ सर पाइप हालौँ न त भनेर पाइप हाल्यो। पाइप हालेपछि धेरै पिप जाने क्या, यो भोरी भोरी पिपहरू कति गयो। अनि त्यसपछि गएपछि अनि पछि अनि मैले अनि घर लिएर जानु भन्नुभयो डक्टरले। अनि ड्रेसिङ गरेर उहाँहरूले पनि पठाइदिनु भयो। अनि ड्रेसिङ गरेर मैले लिएर आएपछि अनि फेरि अनि मम्मीको फेरि उस भएछ कि पाकेर भित्रभित्रै कस्तो ऊ भइसकेको छ कि गनाउन हल्का हल्का गनाउन थाल्यो। अनि फेरि मैले अनि हस्पिटल लिएर गएँ। अनि पुरानो मेडिकल कलेजै लगेपछि अनि सफा गरिदियो। अनि सफा गरेपछि फेरि अर्को देखाइदियो क्या, अर्को पाटेघरमा फेरि पुरै पिप फैलिएर पाटेघरसम्म पुगेछ क्या।
हजुर।
अनि त्यो पिप फैलिएर पुरै पेटमा फैलिसक्यो भनेर फेरि अर्कोको अपरेसन गर्नु पर्यो।
फेरि यहाँको अपरेसन गरेँ म।
अनि त्यसपछि अर्कोको अपरेसन गरेर त्यो अन्डा हो कि के भन्छ नि हो त्यस्तो निकाल्यो। अनि निकालेपछि अनि त्यो निकालेर अनि त्यसपछि पिपहरू पनि सफा गरिदिनु भयो।
भयो, पर्दैन, देखाउनु पर्दैन, ठिक छ। अपरेसन गर्नु भएको छ नि होइन? हजुर, पर्दैन देखाउनु।
अनि पिपहरू सफा गरेर अनि त्यसपछि अनि हामीलाई पठाइदिनु भयो। पठाइदिएपछि अनि त्यसपछि ड्रेसिङ गर्न हामी यहीँ टाढी गएको थियौँ कि। अनि ड्रेसिङ टाढी जाँदाखेरि ड्रेसिङ गर्न मान्नु भएन। पहिलो दिन चाहिँ मान्नुभयो, पछिल्लो दिन त मान्नु भएन कि।
हजुर।
अब एकैचोटि लिएर जानु भरतपुरे, जहाँ अपरेसन यो पाइप हाल्नुभयो त्यही लिएर जानु भन्नुभयो। अब लानलाई हामी हजुर
तपाईँको बा हुनुहुन्छ नि, के गर्नुहुन्छ काम बा चाहिँ?
उहाँले
बुवाको डिप्रेसन हुनुहुन्छ बाबा, अलिकति अब काम गर्नुहुन्छ उहाँले, नगर्ने होइन गर्नुहुन्छ।
काम त गर्नुहुन्छ उहाँले।
गरेपछि उसले अब यस्तो क्या कस्तो भने अब त्यो उसबाट के मर्डर मम्मी
डिप्रेसन भन्नाले के के छ अलिकति बताउनु।
त्यो ठाउँमा पहिला लेबर काम गरिरहनुहुन्थ्यो, अनि फेरि टिप्परमा काम गर्न जानुभयो, लेबर काम गर्न जानुभयो।
लेबर काम गर्नुहुन्थ्यो।
अनि लेबर काम गर्न जाँदाखेरि भ्याकुलले धकेल्दैछ, अनि धकेलिसकेपछि त्यो टिप्परबाट खस्नुभयो। अनि खसिसकेपछि दबाई त गर्दै गर्दिनँ त, तर दबाई गरे नि राम्रोसित दबाई भएन नभएर
राम्रोसित गर्नु भएन कि, राम्रोसित गर्नु भएन नि। अहिले दिमागले चाहिँ काम त त्यति गर्नुहुन्न कि, के बोल्यो के बोलेन त्यो थाहा हुँदैन कि।
अनि उहाँको अनि टाउको दुख्ने, उहाँहरूले टाउको दुख्ने व्यथा छ। अनि त्यहाँबाट त फेरि उहाँ ढल्नु पनि हुन्छ, उहाँ लड्नु पनि हुन्छ, उहाँ लड्ने व्यथा नि छ।
ए हजुर।
अनि त्यहाँबाट लड्ने व्यथा नि छ। अनि उहाँले मनमा उहाँ काम त गर्न जानुहुन्छ, काम गरेर उहाँले मनमा आछ भने ल्याउनुहुन्छ, तरकारीहरू नुन तेलहरू ल्याउनुहुन्छ।
नुन तेलहरू लिएर आउनुहुन्छ,
उहाँको मनमा आएको छैन भने चाहिँ उहाँले ल्याउनुहुन्न, त्यस्तो गर्नुहुन्छ।
केही पनि ल्याउनुहुन्न त्यस्तो।
पहिला चाहिँ त्यस्तो थिएन, अनि साह्रै नै अब आर्थिक अवस्था पनि धेरै कमजोर थियो, त्यस्तो पनि थिएन। कमाउनु त खासै त्यस्तो कमाएर चाहिँ उहाँले उ गर्नुहुन्थेन हुन त पहिला पनि, तर भए पनि। अनि अब सबै घर व्यवहारहरू मैले धानिरहेको थिएँ। त्यसो गर्दा गर्दा फेरि छोराले नि उ गर्नुभयो, छोराले नि उ गर्यो।
धान्दा धान्दा अब मम्मी पनि बिरामी हुनुभयो।
अनि आमा छोरा बनेर फेरि व्यवहार धान्यो। त्यसो गर्दा गर्दा नानीले फेरि 7-8 हजारको फ्यान्सीमा काम गर्दै 7-8 हजार दिन्थ्यो।
कोहीले 5,000 दिन्छ, कोहीले 7-8 हजार दिन्छ।
अनि नानीले नि फेरि गर्दाखेरि अलिअलि त्यसरी धानिरहेको थियो। अब खर्च गर्न नि यताउता बिरामी हुँदाखेरि खर्च गर्न नि अब पैसा नि आर्थिक अवस्था एकदम धेरै कमजोर।
हजुर।
अब आर्थिक अवस्था कमजोरै भएको भएर हस्पिटल जान नि नसक्ने भएको अहिले।
बहिनी कति वर्ष लाग्नुभयो तपाईँ?
म 23।
23 वर्ष लाग्छ।
हजुर हजुर,
बिहे गर्नु भएको छैन?
होइन, बिहे गरिसक्यो हो नानीले, बिहे गरेर डिभोर्स भएर बसेको नानी,
बिहे गरेर नि।
ए हजुर।
डिभोर्स भएर बस्यो बिहे गरेर नि।
कति वर्षमा बिहे गर्नुभयो नानु?
15 वर्ष मैले आफैले बिहे गरेर दिए हो।
15 वर्षमा?
हजुर
15 वर्षमै बिहे गर्नुभयो?
हजुर, मैले माग्न आएर बिहे गरेर।
छोराछोरी छ कि छैन?
बाबु छ एउटा।
बाबु छ। आफैसँग छ कि उता?
छैन, उतै छ।
उतै छ।
उतै छ।
तपाईँ अब मम्मीको लागि केही गर्ने सोचिराख्नु भएको छ नि होइन?
हजुर
अब मम्मी बिरामी हुनुहुन्छ, तपाईँ जेठी छोरी भनौँ न अब त होइन, दाइ हुनुहुन्थ्यो होइन तपाईँ?
हजुर हजुर, दाइ थियो, दाइ बित्नुभयो।
दाइ बित्नुभयो, तपाईँ दुईजना मात्रै हो नि है?
हजुर
दुईजना मात्रै हो। अब तपाईँ नै हो सहारा, उहाँको सहारा तपाईँ नै हो।
हजुर
अब तपाईँले सके ठिक होला, नभए भन्न सकिँदैन। बुवा पनि अब एक हिसाबमा मानसिक सम्बन्धी समस्या छ भनौँ न उहाँलाई होइन?
हजुर हजुर
अब तपाईँहरू यसरी बसिरहनु भएको छ, आमाको पेट कुहिएको कुहिएछ, कस्तो लाग्छ नानु तपाईँलाई मम्मीको यो अवस्था देख्दाखेरि?
हजुर। के गर्नु, यो अवस्था देख्दा त नरमाइलो लाग्छ नि, दिनकै रुन मन लाग्छ देख्दाखेरि त होइन। अनि त्यही पनि आफूले मन बुझाएर बसिरहन्छु कि। मम्मी दिन रात दिन छटपटे छटपटे गर्नुहुन्छ यहाँ होइन। म यहीँ तल सुत्छु, मम्मी यहाँ माथि सुत्नुहुन्छ। राति पनि छटपटिरहनुहुन्छ, तर के गर्नु, छटपटिँदा नि लान सकिएन, लान नसक्ने। अनि के गर्नु, अब मैले कमाएको पैसा अब मम्मी बिराम नहुँदा त म अलिअलि कमाउन जान्थेँ। अहिले मम्मी बिराम भएपछि मम्मीलाई खुवाउनु पऱ्यो, अब खुवाउनु पऱ्यो।
अहिले पनि अब सधैँ हेरेर बसेर पनि भएन नि, जान्छ यो कसै कसै लुगा धुनु बोलायो नि बेला बोलायो नि जान्छ।
अब मम्मी चाप छ, हेर्नुपर्छ।
अब सधैँ मलाई हेरेर नि के गर्ने, आर्थिक अवस्था धेरै कमजोर छ।
रातभरि छटपटाइरहेको छ पुरै, त्यो दुख्दो रहेछ। अनि त्यो दबाई खानुहुन्छ, दबाई खायो नि अनि एकछिनसम्म चाहिँ उस हुँदो रहेछ, नदुख्ने रहेछ। अनि फेरि छटपटिनुहुन्छ। अनि पुरै गनाउने, कोठा गनाएर कस्तो आहा, के गर्नु, दिनकै म सफा गर्छु। त्यस्तो हुँदा पनि के गर्नु, अनि पैसा ऋणहरू तिर्न हो, अब आफू काममा पनि जानु पाएको छैन अहिले त।
पछि यो पाटे घरबाट पिप निकालिसकेपछि, बलिया पिप निकालिसकेपछि।
अनि 1 लाख अरूको समूहबाट खाएको, ब्याङ्कको समूहबाट अरूलाई पैसा खाइदिनु ल म तिर्छु भनेर ब्याङ्कबाट खाइदिनु भएको थियो 1 लाख, अर्कैले खाइदिनु भएको।
कसले खाइदियो तपाईँहरूको पैसा?
हजुर होइन, पैसा खाएको होइन, अरूले समूहबाट खाएर मलाई दिनुभएको क्या।
होइन,
ए हजुर,
मलाई ऋण मागेको मैले, म
ऋण माग्दा
ए हजुर,
1 लाख पैसा तिर्छु। अब हस्पिटलबाट हामीलाई डिस्चार्ज गरिदिइसक्यो नि त, डिस्चार्ज गरिदिएपछि हामीले ल्याउने पैसा भएन कि, यो पाइप हालेर पछि यो अपरेसन गऱ्यो नि त।
मलाई दिनु भनेर।
पछि अपरेसन गर्दाखेरि चाहिँ हामीसित पैसा भएन, पैसा नभएपछि डिस्चार्ज गरिदिएको 5-6 दिनपछि बल्ल अनि हामीले लिएर आएको घरमा। अनि घरमा लिएर आयो 5-6 दिनपछि, अनि ल्याउने पैसा थिएन। ल न पैसा खाइदिनु तपाईँले, समूहबाट भए पनि निकालिदिनु, निकालिदिएपछि म तिर्छु जसरी नै भनेर मैले भनेँ। अनि भनेपछि अरूले निकालिदिनु भयो। अनि निकालेर अहिले मैले महिना महिनामा किस्ता तिर्नुपर्छ, महिना महिनामा 5,000 तिर्नुपर्छ।
कति तिर्नुपर्छ? 5000 मात्रै।
दुई वर्षको भाका राखेछ,
2 वर्ष भयो।
ए
2 वर्षको भाका राखेर अनि त्यसपछि 5-5 हजार तिर्नुपर्छ। अब कसैले कपडा धुन बोलायो भने जान्छु म, अब कसैले नबोलायो भने चाहिँ अब जान्दिनँ, त्यही त नि।
पढ्नु भएको छ कि छैन?
पढेको छैन म,
पढेन नानी, घरको आर्थिक अवस्थाले पनि पढ्न पाएन। म 7 दिनको सुत्केरी, म काम गरेर हिँडेँ।
पढ्न पनि पाएन।
अब घरको त्यस्तै हो नि, आर्थिक अवस्था कमजोर भएपछि अनि नानीलाई पढाउन पाएन। पढाउन नपाएपछि अनि त्यत्तिकै
बहिनीलाई चाहिँ अलिअलि पढाएँ मैले, बहिनीलाई नि अब धेरै पढाउन त सकिनँ मैले, बहिनीलाई 8सम्म चाहिँ पढाएँ मैले।
8सम्म पढाउनु भयो।
हजुर।
अब के होला भोलिको दिन, अब सोच्नुहुन्छ नि के होला जस्तो
अब
सोच्नु पनि सकेको छैन।
लाग्छ तपाईँलाई?
त्यो भोलिको दिन कस्तो हुन्छ
कस्तो हुन्छ भने अब के भन्ने।
सोच्न पनि सक्दैन। अब के हुन्छ कस्तो हुन्छ भन्ने सोच्न पनि सक्दैन।
थाहा पनि छैन होइन?
हजुर।
आमा कति वर्ष लाग्नुभयो हजुर?
हजुर। 43 वर्ष, विमला कुमाल।
तपाईँको नाम के हो अरे? विमला कुमाल है।
हजुर
मेरो पनि आमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ है।
हजुर
अनि तपाईँ पनि एउटा आमा है। म टाढाबाट आएको तपाईँको लागि भनेर म बिहान 5 बजीतिर हिँडेको थिएँ, 6 बजीतिर कल गरेको थिएँ नि त बहिनी तपाईँलाई
हजुर
हजुर।
मैले।
हजुर हजुर।
अनि अहिले लगभग लगभग 12 12:30 बजी, म कतै पनि रेस्ट पनि गरेको छैन, सिधै तपाईँहरूकोमा आएको है।
हजुर। हजुर।
तपाईँको छोरीले मलाई कल गरेर सुरुमा चाहिँ दाइ मलाई यस्तो समस्या पऱ्यो भन्नु, पछि त रिसाउनु पनि भयो, कोही मिडिया आउँदैन तपाईँ पनि त्यस्तै रहेछ भनेर है।
होइन, मैले त्यस्तो चाहिँ सोचिनँ होइन, धेरैलाई बोलाएँ होइन, कोही पनि आइदिनु भएन।
होइन क्या, कतिलाई बोलायो
म अरू जस्तो होइन, यदि म बोलेँ भने म जहाँ पनि पुग्न सक्छु।
हजुर। हजुर, हजुरको इन्टरभ्यू हेर्दाखेरि हजुरले भन्नुभएको थियो नि त।
हामीले।
अनि कस्तो हुन्छ भन्दाखेरि अब अहिले न प्लेनबाट आउने अवस्था छ, न गाडीबाट हिँड्ने अवस्था छ, पहिरो गइरहेछ, बाढी गइरहेछ होइन।
हजुर।
अब म पनि मान्छे हो, डर लाग्छ कि कहिलेकाहीँ मलाई पनि। मेरो पनि आमा छन्, मम्मी छन् होइन, दाजुभाइहरू छन्। अब घरमा पनि मलाई केही भइहाल्यो भने भन्ने डर हुन्छ क्या। अब म तपाईँहरूको लागि भनेर हिँड्छु, हुन त भगवान्ले मलाई अहिलेसम्म केही पनि दिएको छैनन् होइन, तर एउटा मनको डर चाहिँ कहिलेकाहीँ हुँदो रहेछ होइन।
हजुर।
हजुर
र त्यो भएको कारणले गर्दा म अलिक चाँडो आउन पाइनँ बहिनी है, त्यसको लागि माफ गर्नु होला मलाई। र
ढिलो आयो नि, आउनु भयो नि त हजुर त।
मैले धेरै पैसा त बोकेर आएको छैन आमा है, धेरैलाई बाँडेँ यसपालि मैले।
हजुर
लगभग लगभग मसँग रकम यो कम भएर पनि सिद्धिएर पनि धेरैतिर मैले बाँडिसकेको छु कि। यो चाहिँ म आउँदाखेरि हात खाली नहोस् भनेर यो चाहिँ 2000 रुपियाँ छ ल आमा। यो हजुरलाई केही खान मन लाग्ला या त केही गर्न मन लाग्ला होइन, तपाईँको यो ड्रेसिङहरू केही गर्नु पर्ला, त्यसको लागि थोरै मात्रै भयो भने यो तपाईँलाई सहज हुन्छ।
हजुर हजुर।
हजुर।
यो चाहिँ मेरो आमाको तर्फबाट है, आमा मेरो।
हजुरको आमालाई धेरै धेरै धन्यवाद भएको होस्।
हजुर
उहाँले आँटेको चाहे के अरे आँटेको अनि सोचेको कामहरू पुरा भएको होस्, सफल भएको होस्।
हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि बोलाएको, हजुर पनि आउनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
मैले बिहान आमासँग फोनमा कुरा गरिरहेको थिएँ, यस्तो यस्तो समस्या रहेछ जान लागेको भनेर भनेको थिएँ। मेरो आमाले प्रे गरिदिन्छु भन्नुभयो है। के गर्ने, संसारमा जन्मेपछि एकचोटि मर्नुपर्छ, मर्नुभन्दा अगाडि धेरै कष्ट हुँदो रहेछ।
हजुर।
यो कष्टहरू सहँदाखेरि मुटु धेरै काम्दो रहेछ। समस्या बिनाको जिन्दगी कसैको पनि हुँदैन है।
हजुर।
त्यो भएर अलिकति हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, भगवान्लाई साक्षी राख्नुहोस्। भगवान्ले धेरै साथ र सपोर्ट गर्नुभएको होस्। र मेरो लागि भगवान् भनेको चाहिँ मैले भगवान् देखाएको छैन, मेरो लागि मेरो आमा हो र उहाँको तर्फबाट हजुर समक्ष पुगेको छु है। र सबैले तपाईँलाई सहयोग गरिदिनु भएको होस्। यो रकम चाहिँ मेरो आमाको तर्फबाट, अमेरिका बस्नुहुन्छ है मेरो आमा चाहिँ।
हजुर।
अनि तपाईँलाई भगवान्ले धेरै हेर्नुभएको होस्। सबै दर्शकबिनहरूले हेरेर तपाईँलाई साथ सपोर्ट र तपाईँलाई लाग्ने खर्च यो पाक्न लागेको रहेछ घाउ। अब मैले पनि थोरै थोरै सबैतिर दिँदाखेरि धेरै निक्लिन्छ पैसा र देखिँदैन।
हजुर। हजुर।
ए 1-2 हजार दिएको, 2-3 हजार दिएको, कतै 4-5 हजार दिन्छु होइन। त्यसरी दिँदाखेरि अब दिनमै 2-3वटा भिडियोहरू बनाइन्छ, धेरै ठाउँमा पुग्दाखेरि धेरै रकमहरू जाने गर्छ। त्यो भएको कारणले गर्दाखेरि मैले थोरै मात्रै हजुरलाई पुर्याउन पाएँ है। र आगामी दिनमा तपाईँहरू हस्पिटल कहिले जानुहुन्छ भन्नु, अनि मलाई एकचोटि खबर गर्नु न हस्पिटल जाने दिनमा।
होइन,
खाता नम्बरहरू केही मलाई दिइराख्नु होइन, मैले डिस्क्रिप्सनमा हालिदिन्छु।
हस्।
मलाई एकचोटि फोन नम्बर भनिदिनु न तपाईँको बहिनी।
मेरो 9829212215।
हजुर, 9829212215।
हजुर।
तपाईँको शुभ नाम के पर्यो?
मनिषा कुमार।
मनिषा कुमार है।
हजुर।
के भन्न चाहनुहुन्छ बहिनी? तपाईँलाई यति बेला सबैले हेर्नु भएको छ, सबैलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने सबैजनाले सहयोग मनहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
हजुर,
मेरो मम्मीलाई बचाइदिनु होला भन्न चाहन्छु।
नआत्तिनुहोस् ल,
देश विदेशमा भएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सहयोग गरिदिनु।
देश विदेशमा भएकोहरूले सहयोग गरिदिनु होला, सहयोगी मनहरूले मेरो मम्मीलाई बचाइदिनु भन्न चाहन्छु।
ल नआत्तिनुहोस् ल है। म आएँ।
हजुर हजुर गर्दिनँ।
आइपुगेँ म। अब मलाई गाली नगर्नुहोस् है, तपाईँ पनि उस्तै रहेछ दाइ, सबै मिडिया
हजुर पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई पनि। हजुर पनि त्यति टाढाबाट यात्रा गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
है।
धेरै खुसी लाग्यो हजुर आउनुभएको भएर नि।
है, सबैलाई म खुसी दिने प्रयास गर्छु, सबैलाई माया दिने प्रयास गर्छु बहिनी है आमा।
हजुर
र म गइसकेपछि सबैले साथ कसै न कसैले दिनुहुन्छ। नेपालीको मन धेरै ठुलो छ र उहाँहरू सबैले तपाईँहरूलाई सहयोग गरिदिनु भएको होस् ताकि तपाईँको आमाको ज्यान बचाउन सकिएको होस् होइन।
हजुर हजुर
र तपाईँ पनि हिम्मत नहार्नुहोस्, सानै उमेरमा बिहे भयो, सानै उमेरमा बच्चा भयो भनेर हिम्मत नहार्नुहोस् होइन।
हजुर
जिन्दगी हिजोको दिनमा जे थियो थियो, आजको दिनमा जिउने हो कि भोलिको दिन थाहा छैन, बुझ्नुभयो नि।
हजुर
त्यो भएर जिन्दगीमा हरेक पल चाहिँ तपाईँले नडराइकन नहडबडाइकन होइन अगाडि बढ्ने प्रयास गर्नुहोस् होइन। आमालाई अलिकति ठिक भइसकेपछि एकचोटि कल गर्नुहोस् न है।
हजुर।
मेरो साथीहरू हुनुहुन्छ, विदेश पठाइदिनुहुन्छ उहाँहरूले होइन, यसो कुरा गरिदिन्छु। विदेश गएर अलिअलि पैसा कमाउनुतिर पनि लाग्नुपर्छ कि, नेपालमा बसेर अलिक सकिँदैन, उमेर छ भने चाहिँ कमाउनुपर्छ बहिनी।
म त जान्छु नि भन्ने सोचेको मैले त।
अलिकति उमेर छँदा कमाउने हो कि तपाईँ जति तपाईँले दुःख गरे पनि नेपालमा थोर थोरै हुन्छ, हुन त हुन्छ, नहुने होइन, कमाउनेले कमाइरहेछन्, दुःख गर्नेले इभन मै भनौँ न, म नै दुःख गरिरहेको छु नेपालमा।
हजुर हजुर
तर एउटा के सोच्नुपर्छ भन्दाखेरि चाहिँ भोलिको भविष्यको लागि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ भन्ने चाहिँ सबैको मुखबाट सुनिन्छ। मैले आफैले पनि भोगेका कुराहरू हो होइन।
हजुर। त्यही त हो नि, पैसा हुँदा अब सबैजना आफ्नो मान्छे भनेर चिन्छ होइन, पैसा नहुँदा कोही पनि आउनु भएन क्या, आफ्नो मान्छे पनि कोही हेर्न आउनु भएन।
हजुर होइन, यहाँ त पैसाले चिन्ने हो नि त, आफन्त भने पैसाले चिन्ने हो कि, तपाईँले यो कुरा बुझ्नु पऱ्यो।
हजुर। हस्पिटलमा पनि कोही आइदिनु भएन, त्यत्रो हप्ता राखेँ मैले, तर एकचोटि कोही आइदिनु भएन कि, आफ्नो मान्छेहरू पनि कुनै आइदिनु भएन।
हजुर
के गर्नु, आफ्नो मान्छे छैन भनौँ भने छ छ भनौँ भने के छ भने जस्तै हो।
ठिकै छ, यस्तै हो संसार, यस्तै हो। तपाईँ जतिसुकै धनी भए पनि होइन, तपाईँ जानुपर्ने घाटै हो होइन, खानुपर्ने भातै हो होइन र के के हो है।
हजुर हजुर। हो हो।
त्यो भएको कारणले
तर कहिले कसै त सोच्दा सोच्दा नि होइन, मम्मीको यस्तो अवस्था देख्दा सोच्दा सोच्दा नि ए बरु सुसाइड हानिदिउँ जस्तै लाग्छ।
ए त्यस्तो चाहिँ बोल्ने होइन, म त भिडियो खिच्न आउँदिनँ त्यस्तो भयो भने चाहिँ, त्यस्तो चाहिने
किनकि त्यस्तो लाग्छ कि अब, किनभने मम्मीको अवस्था, मम्मी यहाँ छटपटिरह, म त्यहाँ तल सुतिरह, मम्मी रोइराख्नुहुन्छ नि त, रात दिन रोइराख्नुहुन्छ, अनि म आफू नै सम्हाल्नै सक्दिनँ क्या। अनि कहिले कसै त्यस्तो सुसाइड गरिदिउँ जस्तै लाग्छ।
त्यस्तो नभन्नुहोस् बहिनी। अब यस्तो हो, दुःख सुख आउँछ नि, हरेक मान्छेको जिन्दगीमा दुःख आउँछ नि। तपाईँले त भोलिको दिनमा तपाईँभन्दा मम्मी ठुलो हुनुहुन्छ, मम्मीले छोरा आमाको छोरा बित्दाखेरि कति सर आफूले चाहिँ आफ्नो ज्यानलाई पनि बचाएर बस्नुभयो नि त उहाँले, तपाईँको लागि भनेर होइन
हजुर। हो
कि होइन? मान्छे मर्न सजिलो छ र त्यस्तो कुरा नगर्नुहोस् ल, हिम्मत गर्नुहोस् ल है।
हो, मेरै लागि।
त्यस्तो चाहिँ कहिले पनि सुन्न नपरोस् नि फेरि। आफैले आफ्नो ज्यान मारेको मान्छेलाई भगवान्ले पनि माफी दिँदैन, यो कुरा बुझ्नु है। र सत्यवादी हुनु,
तर त्यस्तो लाग्दो रहेछ कि, किनभने अब कोही पनि आफ्नो मान्छेहरू सम्झाउने मान्छेहरू नि आउँदैन नि त, नआउँदाखेरि हजुर
त्यही भएर मलाई गाली गरेको होइन त। दाइ तपाईँ त मिडियाकर्मीहरू सबैजना त्यस्तै रहेछ, सबैलाई कल गरेँ तपाईँ पनि त्यस्तै रहेछ भनेर गाली गर्नुभयो होइन। ठिकै छ, त्यसको लागि धन्यवाद। र म बोलेपछि मात्रै आउँछु बहिनी, त्यो मलाई त्यस्तो नभन्नु होला है।
हजुर।
अब म पनि मान्छे हो नि त, कता कता पुग्नुपर्छ हेर्नु, मेरो पनि जिउ हो, कहिलेकाहीँ दुखिरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ, कति हिँड्छु, बाइक देख्नु भइहाल्यो, बाइकमै हिँड्नुपर्छ जता गए नि होइन।
म त्यस्तो सोच्दिनँ। हजुर हजुर।
र त्यो कारणले गर्दाखेरि नआत्तिनु होला, भगवान्ले हेर्नुहुनेछ। नराम्रो समय किन आउँछ, राम्रो समय आउनलाई है। त्यो भएको कारणले गर्दा बहिनी आफ्नो ख्याल गर्नु, मम्मी ख्याल गर्नु होला र सबैले तपाईँलाई सहयोग गर्नुभएको होस् है त। हुन्छ हुन्छ ल आमा, ख्याल गर्नुहोस् ल
हस्।
हुन्छ हुन्छ।
है त। के खानुभयो खाना?
मैले खाना दाल र भात खाएको, दाल र भात खाएको।
हजुर ए ल आमा ल, ख्याल गर्नुहोस् है त ल।
हुन्छ। देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले सानो सानो भए पनि सहयोग गरिदिनु होला। हजुरहरूको सहयोगले म बन्न सफल हुन्छु कि भन्ने मलाई आशा छ।
हजुर
अनि हजुरहरूले सहयोग गरिदिन सक्नुभयो भने सहयोग गरिदिनु होला, सहयोग गरिदिन नसके सक्दो भिडियो चाहिँ सेयर गरिदिनु होला।
त्यही भन्न चाहनुहुन्छ होइन त।
हजुर।
हजुर।
ल हस्, धन्यवाद छ है त, हस् धेरै धन्यवाद छ है त बहिनी। हस् आमा है त, हस् धेरै धन्यवाद छ। ओके, त्यही भन्न चाहन्छु। अनि सबैले सहयोग गरिदिनु होला, सबैले साथ दिनु होला।
त्यही भन्न चाहन्छु। अनि दिदीलाई सबैले सहयोग गरिदिनु होला, सबैले साथ दिनु होला।
यहाँ एकदम गर्मी छ है, एकदमै धेरै गर्मी छ।
यहाँ एकदम गर्मी छ है, एकदम धेरै
हजुर।
अनि सबैलाई धेरै माया दिँदै, मेरो प्यारी आमालाई धेरै धेरै माया दिँदै म कृष्ण पनि बिदा माग्न चाहन्छु।
गर्मी छ। अनि सबैलाई धेरै माया दिँदै, मेरो प्यारी आमालाई धेरै धेरै माया दिँदै म कृष्ण पनि बिदा माग्न चाहन्छु।
हस्त नमस्कार। तपाईँका प्रत्येक पल शुभ बितोस्, भगवान्ले धेरै रक्षा गर्नुभएको होस्, धेरै साथ दिनुभएको होस्।
हस्त नमस्कार। तपाईँका प्रत्येक पल शुभ बितोस्, भगवान्ले धेरै रक्षा गर्नुभएको होस्, धेरै साथ दिनुभएको होस्।
हस्त धेरै धेरै धन्यवाद छ।
हस्त धेरै धेरै धन्यवाद।